ओम शान्ति, ओम शान्ति, ओम शान्ति। 11 माघ 2078 मङ्गलबारको बाबाको साकार मुरली छ। मुख्य सारमा छ, मीठे बच्चे, यो तिम्रो वानप्रस्थ अवस्था हो। यो तिम्रो वानप्रस्थ अवस्था हो। त्यसैले एक बाबालाई याद गर। त्यसैले एक बाबालाई याद गर। निर्वाण धाममा जाने तयारी गर। निर्वाण धाममा जाने तयारी गर। मीठे बच्चे, यो तिम्रो वानप्रस्थ अवस्था हो। त्यसैले एक बाबालाई याद गर, निर्वाण धाममा जाने तयारी गर। आज बाबाले सारमा भन्नुभयो कि तिम्रो अहिले के हो? वानप्रस्थ अवस्था हो। अहिले के चल्दैछ त? एकदम समयको अन्तिम समय चल्दैछ। त्यसैले बाबाले भन्नुभयो कि तिम्रो के छ त? अहिले सबैको वानप्रस्थ अवस्था छ त एक बाबालाई याद गर। एक बाबालाई याद गर्छौ भने पावन बनेर वापिस घर जाने लायक बन्न सक्छौ। त बाबाले भन्नुभयो कि अब वापिस घर जानेको समय आइसकेको छ। हामी यहाँ यो सृष्टिमा आएका थियौँ आफ्नो पार्ट प्ले गर्न। यो नाटक अब पुरा हुँदैछ। त बाबाले भन्नुभयो कि अब वापिस घर जानेको समय आइसकेको छ। त निर्वाण धाम जाने, घर जाने, आफ्नो घर जाने, वापिस जहाँ आत्माको निवास छ त त्यहाँ जानको लागि बाबाले भन्नुभयो कि तयारी गर। त त्यसको लागि के गर्नुपर्छ त? एक बाबालाई याद गरेर पवित्र बनेर बल्ल वापिस घर जान सक्छौँ। त्यसैले बाबाले भन्नुभयो कि अब सबैको के छ त? वानप्रस्थ अवस्था छ। त्यसैले एक बाबालाई याद गर र आफ्नो घर वापिस जानेको तयारी गर। बाबाले प्रश्नमा सोध्दै हुनुहुन्छ, बाबाको पासमा कुन कुराको भेदभाव छैन? बाबाको पासमा कुन कुराको भेदभाव छैन? आज बाबाले प्रश्नमा सोध्नुभएको छ कि बाबाको पासमा कुन कुराको भेदभावहरू हुँदैनन्, छैनन् त? बाबाले उत्तरमा भन्दै हुनुहुन्छ, गरिब र धनवानको, गरिब र धनवानको हरेकलाई पुरुषार्थद्वारा आफ्नो, हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने अधिकार छ। उच्च पद पाउने अधिकार छ। पछि गएर सबैलाई, पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। आफ्नो पदको साक्षात्कार हुनेछ। बाबा भन्नुहुन्छ, म हुँ गरिब निवाज। बाबा भन्नुहुन्छ, म हुँ गरिब निवाज। त्यसैले गरिब बच्चाहरूका, त्यसैले गरिब बच्चाहरूका सबै आशा पुरा हुन्छन्। सबै आशा पुरा हुन्छन्। यो अन्तिम समय हो। यो अन्तिम समय हो। किसकी दबी रहेगी धूल में? किसकी दबी रहेगी धूल में? जसले बाबासँग बीमा गर्छन्, जसले बाबासँग बीमा गर्छन्, उनीहरूको सफल हुन्छ। उनीहरूको सफल हुन्छ। गरिब र धनवानको हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने अधिकार छ। पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। बाबा भन्नुहुन्छ, म हुँ गरिब निवाज। त्यसैले गरिब बच्चाहरूका सबै आशा पुरा हुन्छन्। यो अन्तिम समय हो। किसकी दबी रहेगी धूल में? जसले बाबासँग बीमा गर्छन् उनीहरूको सफल हुन्छ। त बाबाले प्रश्नमा सोध्नुभएको थियो कि बाबाको पासमा कुन कुराको भेदभाव छैन? त बाबाले उत्तरमा भन्नुभयो कि गरिब गरिब र धनवानमा कुनै पनि भेदभाव छैन कि यो गरिब हो, यो धनवान छ भनेर, यसमा बाबासँग कुनै पनि भेदभाव छैन। त बाबाले भन्नुभयो कि हरेक बच्चाहरूलाई के छ त? उच्च पद पाउनेको अधिकार छ। हरेकलाई उच्च पद पाउनेको अधिकार छ। हरेकले पुरुषार्थ गरेर आफू आफ्नो पदलाई उच्च गराउन सक्छन्। त जस्तो हामी पुरुषार्थ गर्छौँ त्यस्तै हामीलाई प्राप्ति हुन्छ। त बाबाले भन्नुभयो कि पुरुषार्थद्वारा आफ्नो उच्च पद बनाउने अधिकार हरेकलाई छ। त पछि गएर अहिले हामी जस्तो पुरुषार्थ गर्छौँ त्यस्तै पद प्राप्त हुन्छ। त बाबाले भन्नुभयो कि पछि गएर आफ्नो पदको साक्षात्कार हुन्छ कि म कस्तो पुरुषार्थ गरेँ, कुन पदको लायक बनेको छु त, कुन पद प्राप्त हुँदैछ मलाई, यसको अन्तिममा बाबाले भन्नुभयो कि साक्षात्कार हुन्छ। र बाबा गरिब निवाज, त्यसैले बाबा आउनुभएको छ आफ्नो गरिब बच्चाहरूको आशलाई पुरा गर्न। अहिले गरिब बच्चाहरूको सबै आशहरू पुरा हुँदैछ। बाबाले आएर सबैको आश पुरा गर्दै हुनुहुन्छ। त बाबाले भन्नुभयो कि यो अन्तिम समय हो। त अहिले जति पनि हामीसित तन मन धन छ, त जति हामी बाबाको कार्यमा अहिले सफल गर्छौँ, लगाउँछौँ, जति बाबाको कार्यमा सहयोगी बन्छौँ त्यति हाम्रो सफल हुन्छ। र बाबाले भन्नुभयो कि अब धन भएर पनि के हुन्छ त, एक दिन कुनै न कुनै रूपले के हुन्छ, विनाश भएर जान्छ। कसैको चोरले लुटिराखेको हुन्छ, कसैले केले खाइराखेका छन्। त बाबाले भन्नुभयो कि अहिले जति हामी बाबाको कार्यमा लगाउँछौँ त्यति हाम्रो सफल हुन्छ र हामी उच्च पद प्राप्त गर्न सक्छौँ। अच्छा, गीतमा छ आखिर वह दिन आया आज। ओम शान्ति। यसको अर्थ त बिल्कुलै साधारण छ। हरेक कुरा सेकेन्डमा बुझ्नु पर्ने हुन्छ। सेकेन्डमा बाबाबाट वर्षा लिनु छ। बच्चाहरूलाई थाहा छ बेहदका बाबा आउनुभएको छ, तर यो निश्चय पनि कसै कसैलाई स्थायी रूपमा बस्दैन। बाबाले के भन्नुभयो कि बेहदको बाबा आउनुभएको छ, तर यो निश्चय किन सबैलाई बस्दैन त, स्थायी रूपमा किन रहँदैन? किनकि बाबालाई पूर्ण रूपले चिनेकै हुँदैनौँ। त बाबाले भन्नुभयो बाबा आउनुभएको छ सेकेन्डमा हामी बच्चाहरूलाई वर्षा दिनको लागि। बाबा आउनुभएको छ हामी बच्चाहरूलाई सेकेन्डमा वर्षा दिनको लागि। त बाबालाई जति हामीमा बाबामाथि निश्चय हुन्छ त्यति जति बाबालाई बेहदको बाबालाई चिनेका हुन्छौँ त्यति बाबाले भन्नुभयो हाम्रो के हुन्छ त मुक्ति, जीवन मुक्तिलाई सेकेन्डमा प्राप्त गर्छौँ। जस्तै लौकिक सम्बन्धमा आमाले बच्चा जन्माएपछि त्यस बच्चाले झट्ट चिन्न, आमाले बच्चा जन्माएपछि त्यस बच्चाले झट्ट चिन्छ, यिनी जन्म दिएर पालना गर्नेवाला हुन्। यहाँ पनि झट्ट चिन्नु पर्छ नि। अब तिमी बच्चाहरूलाई थाहा छ भक्ति पछि नै भगवान आउनुहुन्छ। अब भक्ति कति समय चल्छ, कहिले सुरु हुन्छ, तिमी बच्चाहरू सिवाय यो दुनियाँमा अरू कसैले पनि जान्दैनन्। तिमीले बताउन सक्छौ भक्ति कहिलेदेखि सुरु भयो। मनुष्यले त भन्छन् परम्परादेखि चल्दै आउँछ। ज्ञान र भक्ति दुई चिजहरू अवश्य छन्। भन्छन् यो अनादि चल्दै आउँछ, तर अनादिको पनि अर्थ बुझ्दैनन्। यो ड्रामाको चक्र अनादिकालदेखि घुमिरहन्छ, यसको आदि अन्त्य छैन।
मनुष्यले त गफ लगाइरहन्छन्, कहिले भन्छन् यति वर्ष भयो, कहिले भन्छन् यति वर्ष। बाबा आएर सबै सिद्ध गरेर बताउनुहुन्छ। शास्त्र आदि पढ्नाले बाबाको प्राप्ति त हुँदैन, बाबाको प्राप्ति त सेकेन्डमा हुन्छ। सेकेन्डमा जीवन मुक्ति यो पनि कसैलाई थाहा छैन। बाबा अहिले आउनुहुन्छ, कल्पको आयु लामो बनाइदिएका छन्। अब बाबाले त जान्नुहुन्छ र बच्चाहरूले पनि सबै थोक जान्दछन्। तर आश्चर्य छ, जुन 10-20 वर्षमा पनि कसैलाई पूरा निश्चय हुँदैन। निश्चय भएपछि फेरि त कहिल्यै भन्न सक्दैनन्, यी मेरा पिता होइन। छ पनि धेरै सहज। तिमीलाई त बच्चा बन्नमा पनि धेरै समय लाग्यो। 10-20 वर्षमा पनि पूरा निश्चय भएन। अब तिमीले कसैलाई परिचय दियौ भने सेकेन्डमा निश्चय हुन्छ। जनकको कुरा पनि पछाडिको हो, किनकि दिन प्रतिदिन धेरै सहज हुँदै जान्छ। यस्ता राम्रा राम्रा पोइन्ट्सहरू निस्किन्छन् जसबाट झट्ट कसैलाई निश्चय हुन्छ। बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, अशरीरी भव। यी जुन अनेक देहका धर्म छन् उनलाई छोड। मुख्य त एक धर्म थियो नि, एकबाट नै वृद्धि हुन्छ नि। यो हो नै भेराइटी। मनुष्य सृष्टिको वृक्ष मनुष्यहरूको कुरा हो। भेराइटी धर्मको वृक्षलाई पनि जान्नुपर्छ। धर्महरूको सम्मेलन हुन्छ, तर उनीहरूलाई थाहा नै छैन। पहिला सुरुमा पूज्य धर्म कुन चाहिँ हो, बुद्धिमा आउनुपर्छ। भारतवर्ष प्राचीन धर्मवाला हो, त्यसैले अवश्य प्राचीन धर्म परमपिता परमात्माले नै रच्नुहुन्छ। यहाँ शिव जयन्ती प्रसिद्ध छ, मन्दिर पनि अनगिन्ती छन्। सबैभन्दा ठुलो मन्दिर बाबाको हो, निर्वाण धाम, जहाँ हामी आत्माहरू पनि बाबासँग रहन्छौँ। मन्दिर रहने स्थान हो नि। यो महतत्व कति ठुलो मन्दिर हो, तिम्रो बुद्धिमा आउनुपर्छ। ब्रह्मतत्व जुन सबैभन्दा सर्वोच्च मन्दिर हो, हामी सबै त्यहाँका निवासी हौँ। त्यहाँ सूर्य चन्द्रमा हुँदैनन्, किनकि त्यहाँ रात दिन हुँदैन। वास्तवमा तिम्रो रुहानी मन्दिर त्यो निर्वाण धाम हो। बाबाले भन्नुभयो कि हाम्रो आत्माको निवास स्थान, जहाँ हामी आत्माहरू हुन्छ, हाम्रो आत्माहरू निवास गर्छ, जहाँ स्वयं परमात्माको पनि निवास छ। त बाबाले भन्नुभयो कि त्यो कति ठुलो मन्दिर हो, सबैभन्दा ठुलो मन्दिर त त्यो हो जहाँ हामी आत्माहरू बस्छौँ। त बाबाले भन्नुभयो कि वास्तवमा हाम्रो रुहानी मन्दिर भनेको के हो त? निर्वाण धाम। त्यही शिवालय हो जहाँ हामी शिव बाबाको साथमा रहन्छौँ। शिव बाबा भन्नुहुन्छ, म त्यस शिवालयमा रहन्छु। त्यो हो बेहदको शिवालय। तिमी शिवका बच्चाहरू पनि त्यहाँ रहन्छौ। त्यो हो निराकारी शिवालय। फेरि साकारी शिवालयमा आउँछौ।
अनि यहाँ रहने स्थान बन्छ। अहिले शिव बाबा यहाँ हुनुहुन्छ, यस शरीरमा बस्नुभएको छ। यो हो चैतन्य शिवालय, जोसँग तिमीले बातचित गर्न सक्छौ। त्यो निर्वाण धाममा पनि शिव बाबाको शिवालय हो, जहाँ हामी आत्माहरू रहन्छौँ। त्यो घर सबैलाई याद आउँछ। त्यहाँदेखि हामी आउँछौँ पाठ खेल्न सतो रजो तमोमा। यसमा हरेकलाई आउनु नै पर्छ। यो कुरा दुनियाँमा कसैको बुद्धिमा छैन। बाबाले भन्नुभयो निर्वाण धामबाट सबै आत्माहरू यो सृष्टिमा आउनु नै पर्छ। सबैको पाठ बनेको छ। त बाबाले भन्नुभयो कि अहिले हामी पाठ खेल्दा खेल्दै के बनेका छौँ? सतो रजो तमोमा आएका छौँ। त बाबाले भन्नुभयो कि हरेकलाई यहाँ आउनु नै छ, तर यो कुरा दुनियाँवालालाई थाहा छैन। जति पनि आत्माहरू छन् यी सबैलाई आआफ्नो अनादि पाठ मिलेको छ, जसको न आदि छ न अन्त्य छ। तिमी बच्चाहरूलाई थाहा छ, हामी वास्तवमा त्यस शिवालयका निवासी हौँ। शिव बाबा जसले स्वर्ग स्थापना गर्नुहुन्छ त्यसलाई पनि शिवालय भनिन्छ। शिव बाबाद्वारा स्थापना भएको स्वर्ग, त्यहाँ पनि बच्चाहरू नै रहन्छन्। उनीहरूलाई यो राज्य भाग्य कसरी मिल्यो? त्यो हो सतयुगको आदि, अहिले छ कलियुगको अन्त। सतयुगमा देवी देवता धर्महरूलाई स्वर्गको मालिक कसले बनायो? यहाँ पनि कति राम्रा राम्रा खण्ड छन्। अमेरिका सबैभन्दा फर्स्ट क्लास खण्ड हो। धेरै धनवान र शक्तिशाली पनि छ। यस समयमा सबैभन्दा हाइएस्ट छ। बृहस्पतिको दशा बसेको छ, तर त्यसको साथसाथै राहुको दशा पनि बसेको छ। यस समयमा राहुको दशा त सबैमाथि बसेको छ। विनाश त सबैको हुनु छ। भारतवर्ष जो सबैभन्दा धनवान थियो अहिले गरिब बनेको छ। यो सबै थोक मायाको आडम्बर हो। मायाको फुल फोर्स छ। त्यसैले मनुष्यले यसलाई स्वर्ग सम्झन्छन्। अमेरिकामा हेर के के छ, मनुष्य आकर्षित हुन्छन्। मुम्बई पनि हेर कति फेसनेबल बनेको छ। पहिले कहाँ यस्तो थियो र? मायाको पुरा पम्प छ। कति 8-10 तल्लाका महल बनाउँछन्। स्वर्गमा कहाँ यति तल्ला हुन्छन् र? त्यहाँ डबल स्टोरी पनि हुँदैन। यहाँ नै बनाउँछन्, किनकि जमिन छैन। जमिनको भाउ धेरै बढेको छ। त्यसैले मनुष्यले सम्झन्छन् यही स्वर्ग हो, प्लान बनाइरहन्छन्। तर भनिन्छ मानिसले चाहन्छन् एक, हुन्छ अर्को। मनुष्य कति चिन्तामा रहन्छन्। मृत्यु त सबैको हुन्छ। सबैको गलामा मृत्युको फाँसी छ। अहिले तिमी पनि फाँसीमा छौ। तिम्रो बुद्धि त्यहाँ नयाँ दुनियाँमा लागेको छ। अब सबैको वानप्रस्थ अवस्थामा जाने समय हो। त्यसैले बाबा भन्नुहुन्छ, अब मलाई याद गर। म स्वयंले तिमीलाई डाइरेक्सन दिन्छु। तिमी सबैको वानप्रस्थ अवस्था हो।
म तिमीहरू सबैलाई लिनको लागि आएको हुँ। मच्छर सदृश्य तिमीहरू सबै जानुपर्छ। बाबाले के भन्नुभयो कि स्वयं भगवान आएर भन्दै हुनुहुन्छ कि तिम्रो अहिले वानप्रस्थ अवस्था भइसकेको छ, किनकि यो समय अब समय धेरै छैन, यो दुनियाँ के छ त अब परिवर्तन हुनेवाला छ। त बाबा स्वयं आएर भन्दै हुनुहुन्छ कि तिमीले मलाई याद गर, म तिमीलाई डाइरेक्सन दिँदैछु। सबैको अहिले वानप्रस्थ अवस्था भएको छ, त सबैलाई लिन आएको छु, वापिस सबै जानु नै छ, चाहे बाबाको बच्चा होस् चाहे बाबाको बच्चा नहोस्। त बाबाले भन्नुभयो कि सबैलाई वापिस जानु, लिन आएको छु, सबैलाई वापिस जानु नै छ। सबै आत्माहरू मच्छर सदृश्य जानुपर्छ। 84 जन्मको चक्र पुरा भयो, अब मलाई जीवन छँदै याद गर। हामी जीवन छँदै स्वर्गमा जानको लागि तयार भएर बसेका छौँ। अरू कसैले पनि स्वर्गमा जानको लागि तयारी गर्दैनन्। बाबाले के भन्नुभयो, हामी अहिले के गर्दैछौँ त नयाँ दुनियाँमा जानको लागि तयारी गर्दैछौँ, जहाँ बाबाले स्थापन गर्दै हुनुहुन्छ, जुन नयाँ दुनियाँको स्वर्गको स्थापन गर्दै हुनुहुन्छ, त त्यो दुनियाँमा जानेको तयारी हामी बच्चाहरू गर्दैछौँ। बाबा आएर हामी बच्चाहरूद्वारा तयारी गराउँदै हुनुहुन्छ। त बाबाले भन्नुभयो कि अरू कसैले स्वर्गमा जानेको तयारी गर्दैनन्, तर हामी बच्चाहरूले अहिले के गरेका छौँ, स्वयं भगवानले आएर हामी बच्चाहरूलाई चुन्नु भएको छ, स्वयं भगवानको बनेका छौँ, पुरुषार्थ गरी नयाँ दुनियाँमा जानेको तयारी गर्दैछौँ। हामीसित जे जति छ आफ्नो सबै बाबाको कार्यमा लगाएर के गर्दैछौँ त आफ्नो भाग्य बनाउँदैछौँ। त बाबाले भन्नुभयो कि अरू कसैले यो तयारी गर्न सक्दैनन्, गर्दैनन्। यदि स्वर्ग जाने खुसी भए त फेरि बिमारीमा दवाई आदि पनि गर्दैनथे। तिमीलाई थाहा छ, ती स्वर्गमा त जाँदैनन्। अब हामी स्वीट होममा गइरहेका छौँ। त्यो हो गड फादरको होम अथवा रुहानी शिवालय। जहाँ हामी जाँदैछौँ त्यो के हो त गड फादरको होम, स्वयं भगवान निवास गर्ने स्थान रुहानी शिवालय। फेरि सतयुगलाई जिस्मानी शिवालय भनिन्छ। त्यस स्वर्गमा जानको लागि हामीले पुरुषार्थ गरिरहेका छौँ। बाबाले सम्झाउनु भएको छ, ब्रह्मको दिन र ब्रह्मको रात प्रसिद्ध छ। रात पुरा भएपछि म आउँछु। लक्ष्मी नारायणको दिन त दिन र रात भनिँदैन। हुन त ऊ नै हुन्छन्, तर ब्रह्मालाई दिन र रातको ज्ञान छ, त्यहाँ लक्ष्मी नारायणलाई यो ज्ञान हुँदैन। त्यसैले ब्रह्म र ब्राह्मण ब्राह्मणीहरूले जान्दछन्। शिवको रात्रि कहिले हुन्छ? दुनियाँले त यी कुरालाई जान्दैनन्। शिव हुनुहुन्छ निराकार, उहाँ कसरी आउनुहुन्छ यो पनि सोध्नुपर्छ नि। शिव जयन्तीमा तिमीले धेरै सेवा गर्न सक्छौ। राजधानी स्थापना भइरहेको छ। अहिले धेरै सानो वृक्ष छ र यस वृक्षलाई तुफान आउँछन्। अरू वृक्षहरूलाई यति तुफान आउँदैनन्। त्यसमा त एकको पछाडि अरू सबै आउँदै जान्छन्। यहाँ तिम्रो नयाँ जन्म हुन्छ।
मायाको तुफान पनि सामुन्ने खडा छ। अरू कसैले तुफानको सामना गर्नु पर्दैन। यहाँ धर्मको स्थापनामा मायाका तुफान आउँछन्। धेरै उच्च लक्ष्य छ। विश्वको बादशाह बन्नु कुनै नयाँ कुरा होइन। अनेक पटक तिमीले यस तुफानबाट पार भएर आफ्नो राज्य भाग्य लिएका छौ। जसले जुन तरिकाले पुरुषार्थ गर्छ त्यसको साक्षात्कार हुँदै जान्छ। बाबाले के भन्नुभयो? हामी एक पटक होइन, अनेक पटक मायाको तुफानलाई पार गर्दै आफ्नो राज्य भाग्य लिएका थियौँ। त बाबाले भन्नुभयो कि तिमी अनेक पटक मायाबाट सामना गरेर आफ्नो राज्य भाग्य लिएका थियौ। जसले जुन तरिकाले पुरुषार्थ गर्छ त्यसले त्यस्तै त्यसको साक्षात्कार हुँदै जान्छ। त्यस पछि गएर यसले कुन चाहिँ पद पाउँछ, तिमीलाई साक्षात्कार हुनेछ। थाहा छ हुन्छ नि यसले कस्तो पुरुषार्थ गर्छ। गरिब अथवा धनवानको कुरा होइन। गीत पनि सुन्यौ, आखिर वह दिन आया आज। गरिब निवाज बाबा आउनुभयो। बाबा भन्नुहुन्छ, मैले कुनै धनवानहरूलाई धन दिनु छैन। ती त छन् नै धनवान। उनीहरूका लागि त स्वर्ग यहीँ छ। करोडपति छन्। पहिले करोडपति कुनै मुस्किलैले हुन्थ्यो। अहिले त करोड मनुष्यहरूले भित्तामा लुकाएर राखेका छन्। तर यो कसैको काममा आउने छैन। पेटले कुनै धेरै खाँदैन। ठगी गरेर पैसा जम्मा गर्नेलाई निद्रा लाग्दैन। थाहा छैन कहीँ सरकारले छापा नमारोस्। बाबा भन्नुहुन्छ, याद राख, यो अन्तिम समय हो। अब किसकी दबी रहेगी धूल में। सफल हुन्छ त्यसको जसले भगवानको नाममा खर्च गर्छन्। भगवानले त अब स्वर्गको मालिक बनाउनुहुन्छ। अब तिमीले आफूलाई बाबाको पासमा बीमा गर। मृत्यु त सामुन्ने खडा छ। तिम्रा सबै आशा अब पूरा हुन्छन्। बाबाले गरिबहरूलाई उठाउनुहुन्छ। धनवानको 1000, गरिबको 1 रुपैयाँ बराबर। धेरैजसो गरिब नै आउँछन्। कसैको 100, कसैको 150। दुनियाँमा मनुष्यहरूको पासमा त करोडौँ छ। उनीहरूको लागि यही स्वर्ग हो। उनीहरू कहिल्यै आउँदैनन्, न त बाबालाई आवश्यकता छ। बाबा भन्नुहुन्छ, तिमीले आफ्नो घर आदि बनाऊ, सेन्टर खोल, मैले पैसा के गर्ने? सन्यासीहरूले त धेरै फ्ल्याट आदि बनाउँछन्। उनको पासमा धेरै सम्पत्ति हुन्छ। यी रथ पनि अनुभवी छन्। अब म आएको हुँ गरिबहरूलाई धनवान बनाउन। त्यसैले अब हिम्मत गर। करोडपति जो छन् उनको पैसा कुनै काममा आउनेवाला छैन। यहाँ पैसा आदिको कुनै कुरा छैन। बाबाले केवल भन्नुहुन्छ, मनमना भव। खर्चको कुरा छैन। यी भवन बनेका छन् धेरै साधारण, त्यो पनि अन्त्य समयमा तिमीहरूलाई नै रहनको लागि हो। तिम्रा यादगार यहाँ छन्। अहिले फेरि चैतन्यमा स्थापना गरिरहेका छौ। फेरि यो जड यादगार समाप्त हुनेछ। तिमीले यो लेख्नुपर्छ, आबुमा आएर जसले यी मन्दिर देख्छन्, आबुमा आएर जसले यी मन्दिर देखेनन्, यिनीहरूको बारेमा बुझेनन् अर्थात् केही देखेनन्। तिमीले भन्छौ, हामी उही चैतन्यमा अब बसेका छौँ। यी जड चित्रहरूको रहस्य सम्झाउन सक्छौ? भन, यो हामी हौँ, हाम्रो जड यादगार बनेको हो। यो अद्भुत मन्दिर हो। आश्चर्य छ नि? मम्मा बाबा र बच्चाहरू यहाँ चैतन्यमा बसेका छन्, त्यहाँ जड चित्र खडा छन्। मुख्य हुनुहुन्छ शिव, ब्रह्मा, जगत अम्बा र लक्ष्मी नारायण। कति राम्रोसँग सम्झाइन्छ। फेरि पनि बाबाको बनेर बाबालाई छोडिदिन्छन्। यो पनि कुनै नयाँ कुरा होइन। बाबाको बनेर फेरि भगन्ती हुन्छन्। भगन्तीहरूको पनि हामीले चित्र राख्न सक्छौँ। यदि पक्का निश्चय छ भने आफ्नो रजाईको चित्र बनाऊ अनि स्मृति हुन्छ। हामी भविष्यमा डबल सिरताज स्वर्गको मालिक बन्छौँ। यदि बाबालाई छोडिदियौ भने ताज उत्रिन्छ। यो धेरै बुझ्नु पर्ने अद्भुत कुरा हो। धेरै बुझ्नु पर्ने अद्भुत कुरा हो। बाबालाई याद गर, उहाँबाट नै वर्सा मिल्छ। यसलाई नै सेकेन्डमा जीवन मुक्ति भनिन्छ। भविष्यको लागि बाबाले तिमीलाई लायक बनाइरहनु भएको छ। मनुष्यले दान पुण्य गर्छन् अर्को जन्मको लागि, त्यो हो आधाकल्पको प्राप्ति। तिम्रो त यस पढाइबाट भविष्य 21 जन्मको लागि प्रारब्ध बन्छ। केही यी मातापिताको आज्ञामा पूरा चले भने एकदम तर्छन्। मातापिता पनि खुसी हुन्छन्। व्यवहारमा ल्याउँदैनौ भने पद पनि सानो हुन्छ। शिव बाबा भन्नुहुन्छ, म निष्कामी हुँ, अभोक्ता हुँ। मैले यो टोली आदि केही पनि खान्न। विश्वको बादशाही पनि तिम्रो लागि हो, यो खानपान पनि तिम्रो लागि हो। म त सेवक हुँ, मेरो आउने समय पनि निश्चय छ। कल्प कल्प आफ्ना बच्चाहरूलाई राज्य भाग्य दिएर म निर्वाण धाममा गएर बस्छु। बाबालाई कसले पनि नभुलोस्। बाबा त तिमीलाई स्वर्गको बादशाही दिन आउनुभएको छ, तैपनि तिमीले उहाँलाई बिर्सिन्छौ। कसैलाई बाबाको परिचय दिने पनि धेरै सहज तरिका बताएको छ। सोध, परमपिता परमात्मासँग तपाईको के सम्बन्ध छ? प्रजापिता ब्रह्मासँग सम्बन्ध छ। दुवै बाबा हुनुहुन्छ। उहाँ निराकार, यी साकार बाबालाई सर्वव्यापी भन्नाले वर्सा कसरी मिल्छ? श्रीमत भगवानको मिल्छ। श्रीमतद्वारा नै तिमी सर्वश्रेष्ठ बन्छौ। अच्छा, मीठे मीठे सिकीलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते, नमस्ते। धारणाको लागि मुख्य सारमा छ 1 नम्बर, मायाको तुफानलाई पार गर्दै बाबासँग पूरा पूरा वर्सा ल्याऊ। मायाको तुफानलाई पार गर्दै बाबासँग पूरा पूरा वर्सा ल्याऊ।
माता पिताको आज्ञालाई व्यवहारमा ल्याऊ। माता पिताको आज्ञालाई व्यवहारमा ल्याऊ। मायाको तुफानलाई पार गर्दै बाबासँग पुरा पुरा वर्षा ल्याऊ। माता पिताको आज्ञालाई व्यवहारमा ल्याऊ। बाबाले धारणाको लागि पोइन्टमा भन्नुभयो कि मायाको तुफानहरू त आइ नै राख्छ, मायाको तुफान आएन भने हाम्रो स्थिति पनि बलियो हुँदैन। त बाबाले भन्नुभयो जति पनि मायाको तुफानहरू आउँछ त्यसलाई तिमीलाई के गर्नु छ? पार गर्नु छ, त्यसमा पास हुनु छ। र बाबासँग मायाको तुफानलाई पार गर्दै बाबासँग के गर्नु छ? पुरा पुरा वर्षा लिनु छ। भविष्य नयाँ दुनियाँको लागि आफू आफ्नो भविष्य नयाँ दुनियाँको लागि बाबासँग पुरा वर्षा लिनु छ। र बाबाले दिएको डाइरेक्सनहरू निमित्तद्वारा जुन आज्ञाहरू मिल्छ, मातापिताको आज्ञा जुन मिल्छ त बाबाले भन्नुभयो त्यसलाई व्यवहारमा उतार्नु छ, धारणामा ल्याउनु छ। दोस्रो नम्बरमा छ पुरानो दुनियाँलाई भुलेर नयाँ दुनियाँलाई याद गर। पुरानो दुनियाँलाई भुलेर नयाँ दुनियाँलाई याद गर। मृत्युभन्दा पहिला बाबाको पासमा स्वयंलाई बीमा गरिदेऊ। बाबाको पासमा स्वयंलाई बीमा गरिदेऊ। पुरानो दुनियाँलाई भुलेर नयाँ दुनियाँलाई याद गर। मृत्युभन्दा पहिला बाबाको पासमा स्वयंलाई बीमा गरिदेऊ। अर्को पोइन्टमा बाबाले भन्नुभयो कि यो पुरानो दुनियाँलाई के गर त? भुल, किनकि अब यो दुनियाँ अन्तिममा आइसकेको छ, यो दुनियाँको अन्त्य छ। त बाबाले भन्नुभयो अब यो दुनियाँ विनाश हुनेवाला छ, त्यसैले यो दुनियाँलाई भुलेर के गर? नयाँ दुनियाँलाई याद गर, जुन नयाँ दुनियाँ आउनेवाला छ, सतयुगी दुनियाँलाई याद गर। र बाबाले भन्नुभयो कि मृत्युभन्दा पहिला आफ्नो सब कुछ बाबाको पासमा के गर? बीमा गराइदेऊ, स्वयंलाई बाबाको पासमा बीमा गराइदेऊ, बाबाको माथि अर्पण गरेर आफ्नो सबै कुरा नयाँ दुनियाँको लागि ट्रान्सफर गर। वरदानमा बाबाले भन्नुभयो, वरदानमा छ बालक सो मालिकको सिँढी चढ्ने र उत्रिने वाला बेफिकर डबल लाइट भव। बालक सो मालिकको सिँढी चढ्ने र उत्रिने वाला बेफिकर डबल लाइट भव। विस्तारमा छ, सदा यो स्मृति रहोस्, मालिकको साथसाथै बालक पनि हुँ र बालकको साथसाथै मालिक पनि हुँ। बालक बनेपछि सदा बेफिकर डबल लाइट रहन्छौ र मालिक अनुभव गर्नाले मालिकपनको रुहानी नशा हुन्छ। सल्लाह दिने समयमा मालिक र जब धेरैले फाइनल गर्छन् अनि त्यति बेला बालक। यो बालक र मालिक बन्नु पनि एक सिँढी हो। यो सिँढी कहिले चढ्ने, कहिले उत्रिने, कहिले बालक बन्ने, कहिले मालिक बन्ने गर्यौ भने कुनै पनि प्रकारको बोझ रहँदैन। बाबाले वरदानमा दिनुभएको थियो कि बालक सो मालिकको सिँढी चढ्ने र उत्रिनेवाला तिमी के बन? बेफिकर डबल लाइट। त बाबाले विस्तारमा भन्नुभयो कि सदा यो स्मृतिमा राख कि म मालिकको साथसाथै बालक पनि हुँ, बालकको साथसाथै के हुँ? मालिक पनि हुँ। जब बालक बनेर हामी कार्य गर्छौँ भने सदा बेफिकर डबल लाइट रहन्छौँ। जब निमित्तद्वारा डाइरेक्सनहरू बाबाद्वारा श्रीमतहरू मिल्छ त त्यसलाई बालक बनी कार्यमा लगाउँछौँ भने, बालक बनी हर कुरालाई सहज तरिकाले गर्छौँ भने बाबाले भन्नुभयो तिमी सदा बेफिकर डबल लाइट रहन सक्छौ। र जब मालिकको अनुभव गर्छौ भने मालिकपनको रुहानी नशा हुन्छ।
आफ्नो कर्म इन्द्रियद्वारा जब कर्म गर्नुहुन्छ भने, गर्न छ भने त्यतिखेर के गर्ने त? मालिक बनी कार्य गराउँछौँ भने बाबाले भन्नुभयो रुहानी नशा रहिराख्छ। त बाबाले भन्नुभयो सल्लाह दिने समयमा के बन तिमी? मालिक बन। जब त्यसमा सबैको कुरामा सहमत भयो, धेरैजनाको कुराहरू फाइनल हुन्छ, त्यति बेला के गर? कार्य गर्दाखेरि बालक बन। र यो कहिले बालक बन्नु, कहिले मालिक बन्नु, यो पनि एउटा सिँढी हो। त यो सिँढी कहिले चढ्ने कहिले उत्रिने गर्यो भने बाबाले भन्नुभयो कहिले बालक बनेर कार्य गर्छौँ भने, कहिले मालिक बनेर गर्छौँ भने कुनै पनि प्रकारको बोझ लाग्दैन। स्लोगनमा छ, जसले आफूलाई पुरुष सम्झेर रथद्वारा कार्य गराउँछ ऊ नै सच्चा पुरुषार्थी हो। जसले आफूलाई पुरुष सम्झेर रथद्वारा कार्य गराउँछ ऊ नै सच्चा पुरुषार्थी हो। बाबाले आज स्लोगनमा भन्नुभयो कि आफूलाई के सम्झिने? पुरुष, पुरुष माना आत्मा, रथ माना यो शरीर। त जब हामी आफूलाई आत्मा सम्झेर हर कार्यलाई यो शरीरद्वारा कार्य गराउँछौँ भने बाबाले भन्नुभयो ऊ नै सच्चा पुरुषार्थी हो। देहको भानमा हैन, देही अभिमानी बनी जब हामी हर कार्य गर्छौँ भने बल्ल हामी सच्चा पुरुषार्थी कहलाउँछौँ। लवलीन स्थितिको लागि पोइन्ट छ, सेवा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो। सेवा वा स्वयंको चढ्ती कलामा सफलताको मुख्य आधार हो एक बाबासँग अटुट प्यार। एक बाबासँग अटुट प्यार। बाबा सिवाय अरू केही पनि नदेखियोस्। बाबा सिवाय अरू केही पनि नदेखियोस्। संकल्पमा पनि बाबा, बोलीमा पनि बाबा, कर्ममा पनि बाबाको साथ। यस्तो लवलीन अवस्थामा रहेर, यस्तो लवलीन अवस्थामा रहेर एक शब्द मात्र बोल्यौ भने पनि यो स्नेहको बोलीले अन्य आत्मालाई पनि स्नेहमा बाँधिदिन्छ। यस्तो लवलीन आत्माको एक बाबा शब्दले नै जादु मन्त्रको काम गर्नेछ। यस्तो लवलीन आत्माको एक बाबा शब्दले नै जादु मन्त्रको काम गर्नेछ। त बाबाले आज आफ्नो लवलीन स्थितिको अनुभव गर्नको लागि पोइन्टमा भन्नुभयो कि जब सेवा वा स्वयंको चढ्ती कलामा सफलता पाउनु छ भने बाबाले भन्नुभयो त्यसको लागि मुख्य आधार के हो त? एक बाबासँग अटुट प्यार। जति हामी बाबासँग हाम्रो प्यार हुन्छ त्यति बाबाले भन्नुभयो हामी आफ्नो सेवा वा स्वयंमा चढ्ती कलामा सफल हुन सक्छौँ। त बाबाले भन्नुभयो कि बाबाको सिवाय अरू केही पनि नदेखियोस्, चाहे सङ्कल्पमा होस्, चाहे बोलीमा, चाहे कर्ममा। सङ्कल्प, बोली, कर्ममा के होस् त? एक बाबाको साथ। बाबाको यादमा जब हामी लवलीन हुन्छौँ, त्यसमा लीन हुन्छौँ भने बाबाले भन्नुभयो त्यस्तो अवस्थामा हाम्रो के हुन्छ त? एक शब्द मात्र बोल्यो भने पनि अरूलाई स्नेहको बोलीको के हुन्छ त? अरू आत्माहरूलाई पनि स्नेहमा बाँधिन सक्छौँ। त बाबाले भन्नुभयो कि बाबाको यादमा रहेर, आत्मिक स्वरूपमा रहेर, आत्मिक दृष्टिले देखेर जब कुरा गर्छौँ भने, हर कार्य गर्छौँ भने त्यसलाई पनि स्नेहमा बाँध्न सक्छौँ। त बाबाले भन्नुभयो कि एक बाबा शब्दले नै के गर्छ त? त्यतिखेर जादु मन्त्रको कार्य गर्छ। हामीलाई कुनै अरू केही गर्न पर्दैन। जब बाबाको यादमा बाबालाई साथमा राखेर सेवा गर्छौँ भने बाबाले भन्नुभयो त्यो बाबा शब्दले नै जादुको काम गर्छ। आज सारमा थियो, मीठे बच्चे, यो तिम्रो वानप्रस्थ अवस्था हो, त्यसैले एक बाबालाई याद गर, निर्वाण धाममा जाने तयारी गर। प्रश्न उत्तरमा थियो, बाबाको पासमा कुन कुराको भेदभाव छैन, गरिब र धनवानको। हरेकलाई पुरुषार्थद्वारा आफ्नो उच्च पद पाउने अधिकार छ। पछि गएर सबैलाई आफ्नो पदको साक्षात्कार हुनेछ। बाबा भन्नुहुन्छ, म हुँ गरिब निवाज, त्यसैले गरिब बच्चाहरूका सबै आशा पूरा हुन्छन्। यो अन्तिम समय हो, किसकी दबी रहेगी धूल में। जसले बाबासँग बीमा गर्छन् उनीहरूको सफल हुन्छ। अच्छा, ओम शान्ति।
आज भी देते हो बाबा पालना साकार की, आज भी देते हो बाबा पालना साकार की। भर के जाते सब यहाँ से झोली तेरे प्यार की, आज भी देते हो बाबा पालना साकार की, आज भी देते हो बाबा पालना साकार की। बच्चों के ऊपर हर पल तेरी ही छत्र छाया है। साकार कहाँ अव्यक्त कहाँ, कोई ना अंतर आया है। तुमसे पाई दृष्टि हमने, दृष्टि हमने, दृष्टि हमने शिव निराकार की। आज भी देते हो बाबा पालना साकार की, आज भी देते हो बाबा पालना साकार की। साधना और शिक्षा वही है, मधुबन की हर रीत वही। सबके दिलों में पल रही है बाबा तुम्हारी प्रीत वही। तुमसे ही है जीवन में, जीवन में, जीवन में खुशियाँ सारे संसार की। आज भी देते हो बाबा पालना साकार की, आज भी देते हो बाबा पालना साकार।
भी देते